नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा, सहनशील र ममताकी खानी मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
आमा ममताकी खानी।
आशा, ए आशा, म त ठुली आमाकोमा जान लागेको, घर पुरै कतै नगइकन।
होइन, बिहान बिहान यो मम्मीले कहाँ जान्छु भने होला।
होइन आशा, कति सुतिराखेको? मैले भनेको कुरा सुनेको छैन कि क्या हो?
सुन्दैछु। होइन मम्मी, यति बिहान कहाँ जान लाग्नु भएको?
कहाँ जानु नि? म ठुली आमाको जान्छु अब। किन बिहानै हुनु, 10 बजिसक्यो, यतिसम्म सुतेर नि हुन्छ?
होइन, ठुली आमाकोमा चाहिँ के काम परेर जानलाई? हिजो भर्खर गएर आएको होइन तपाईँ?
काम पऱ्यो के, म गएको ल। अब म हिँडेँ
ल ल, चाँडै आउनु है तर।
ल, घर छोडेर कतै नजाने।
अब मम्मी पनि गइहाल्नु भयो पो। उसलाई फोन गर्छु, अस्ति भेट्न किन नआएको भनेर सोध्छु। एकछिन रिसाए जस्तो गर्छु, उसले पकाइहाल्छ पो। अनि उसलाई फेरि भेट्न जान्छु। ल, फोनै लाग्दैन त। होइन, अस्तिदेखि मेरो फोन लागेकै छैन। के मेरो फोन नलाग्ने त बनाएन हौ?
आज खाना नखाएको नि एक हप्ता भइसक्यो, कसैले खाना नै दिँदैन। आज गाउँतिर माग्न जानु पर्यो।
मामाहरू गएको एक हप्ता भयो, मम्मी बाबाले के भन्नुभयो होला?
यो घरमा मान्छे छन् कि केही खानेकुरा माग्नु पर्यो त्यहाँ गएर।
होइन, त्यो परबाट आउने त परिवर्तन भाइ होइन? यो भाइ हराएको त धेरै भएछ, कसरी यहाँ आइपुगेछ? परिवर्तन भाइ त हराएको होइन, कहाँ फेला परिस्?
हो नि दाइ, म घरबाट हराएको 5-6 महिना भइसक्यो। तपाईँलाई भेटेर खुसी लाग्यो।
ए भाइ चिन्ता नगर, म तिमीलाई तिम्रो घरसम्म लगिदिन्छु।
हस् दाइ, तपाईँ कहाँ गएर आउनु भएको?
म मामा घर गएर आएको भाइ।
अब म घर जान पाउने भएँ, बाबा र मामुलाई नि भेट्न पाउने भएँ।
ल हिँड भाइ, म तिमीलाई घरसम्म लगिदिन्छु।
आगो ताप्दा ताप्दै यतिखेर पो भएछ। ए तेरिका, बाख्रालाई घाँस पनि थिएन, लिन जानु पर्यो। आजै घाम लागेको छैन, अब जाडो भएर बसेर नि भएन। अब म एक्लै छु घरमा पनि, घाँस पनि बाख्रालाई दिनु परिहाल्यो। यही बाख्राले आफ्नो सास अल्झाइछ, के गर्नु, यसो काटेर ल्याउनु पर्यो।
ठुली आमा घर त आएँ, तर ठुली आमाको लाल पूर्जा चाहिँ कसरी फुत्काउने होला? के देखाएर लोभ्याएर गर्ने होला है ठुली आमाको लाल पूर्जा? अब यति कोसेलीले त केही मान्दैनन् जस्तै छिन्। तिनले फेरि पहिलाको व्यवहार थाहा पाइन् भने लाल पूर्जा फुत्काउन त गाह्रो हुन्छ। होइन, केही छैन, अब त्यहीँ गएपछि थाहा हुन्छ।
अब जति छोराछोरी भए पनि म बुढीलाई के गर्ने र, एक्लै हुनु पऱ्यो। अब पहिला पहिला उखान भन्थे, 12 छोरा 13 नाति, बुढाबुढीको झोक्रो काँधैमाथि हुन्थे, त्यस्तै होला। के भन्नु, जे होला होला। बेला लगेर चाहिँ बाख्रालाई झुन्डाइदिनु पर्यो। कस्तो खान्छ होला बाख्रालाई, बाँधिएपछि कस्तो होला। भोक लाग्यो भने खान्छन्, भोक नलागे बस्छन्। घाम पनि लाग्यो।
दिनभरि कति कोठामा बस्नु, फेरि साथीले बोलाइरहेको थियो, एउटा साथीले बोलाएको बोलाइ छ, भोलि त्यतै जानुपर्छ जस्तो छ। अब के गर्नु बस्नु त यहाँ? सुहाएन कि के हो यो लुगा? होस् तर साथीकोमा जान लाग्यो त ढिलो गरेर जान्छु।
बन्द पो छ त। ठुली आमालाई कसैले लिएर गयो कि क्या हो? होइन होइन, त्यो लाल पूर्जा त यो परेलीको मुठीमा आउनुपर्छ, मुठीमा। अरू कसैलाई म हुन दिन्न। होइन, कहाँ चाहिँ गएछिन् ठुली आमा? ए, घाँस काट्न पो गएको रहेछिन् त ठुली आमा।
धेरै टाढा जान सकिनँ, अब यही अलिअलि छेउछाउको कसै कसै अलिअलि खुवाउनु परेको, आफूले मात्र खाएर भएन, पालेपछि।
ए, ठुली आमा त घाँस काट्न पो गएको रहेछ नि त।
यसो त्यहाँ बाख्रालाई घाँस लिएर भनेर गएको, अनि त कतिखेर आइस् त बा?
म नि भर्खर भर्खर आएको हो।
ए म त अनि ढोका लाएर गइदिएँ, बस्न पाइनस् है।
त्यही त यहाँ ढोका लगाएको थिएँ, अनि कता गइछिन् क्यारे, घरमा नै छैनन् भनेर गरे ढोक गरेँ है ठुली आमा।
ल भाग्यमानी भएस्।
अनि ठुली आमा, तिमी नसकी नसकी चाहिँ घाँस काट्न किन गएको नि?
अब के गर्नु त भने घर कोही छैनन्, हेर तँलाई थाहा छँदैछ। अब छोराछोरी भएका नि कता हुन् कता हुन्, अनि यसो साथ छन्जुल भिरेर भयो नि यसो अलिअलि दुई चार पैसा आउँछ भने बाख्रा पाले त त्यही भएर गएको। आज घाम नलाएर त्यही पनि ढिला।
अब चिन्ता नगर, तिम्रा दुःखका दिन गए। अब
अब दुःख दिन गयो भने त हो नि, खै के कसरी खै
बाख्रा पनि धेरै पालेकी रहेछौ त, यस्तो बुढी भएर पनि। अब तिमीले चिन्ता नगर, अब जति दुःख गयो भयो भयो, अब म तिमीलाई हेर्छु। हेर ठुली आमा,
खै अब आफ्ना छोराछोरी त आफ्ना भएनन्, आफूसँग छैनन्। अब खै ल एकछिन बस्दै गर, म यहाँ बाख्रालाई कराउँदैछन्, घाँस हालेर आउँछ है।
त्यसो नभन न ठुली आमा, तिम्रो बहिनीको पनि त म छोरी भए नि छोरी हो नि त नि।
अन्त छोरी त हो त, मैले छोरी नै त हो भने त, तैपनि आफ्नालाई त हेरेनन्, अब के हो भन्ने कुरो नि ठिकै छ त। म यति घाँस हालेर आउँछु नि, कुरा गर्दै गरौँ है।
ल ल जाऊ, घाँस हालेर आउन त, ल जाऊ जाऊ। ठुली आमाको चालचलन बुझ्नै गाह्रो हुन्छ कहिलेकाहीँ त। होस् अब जे जे होला।
त्यहाँ मात्रै झुन्ड्याएर भएन, हरियो पनि अलिअलि दिनु पऱ्यो, पालेपछि अलिअलि झुन्डाइदिनु पऱ्यो। अब धेरै झुन्डाइदियो भने उनीहरूले खेर फाल्छ। ल खाऊ बा खाऊ ल। ल तिमीहरूलाई पनि झुन्डाइदिइहाल्नु, कति सक्छ त ल। ल यति खाएपछि आजलाई अलिक सघाउँछन्, के गर्नु, छोडिहालो। आफूले खाएपछि उनीहरूलाई पनि नदिउँ भन्ने भएन, जाडो भनेर कक्रेर बसेर नि के गर्ने, कि पाल्नै छोड्नु पर्यो, पानी सब्जी खुवाउनु परेको।
ठुली आमाले त बाख्रा पनि सघाएरै छिन् त है गजबले। होइन, यो बाख्राको नि मोल त आउँछ है, केही त यसमा पनि म उपाय चाहिँ रच्नु पर्यो।
यता खाइ ल।
ठुली आमालाई म जसरी हुन्छ फकाएरै छोड्छु।
ल यो पनि पछि खान्छ नभएको बेलामा।
ढोका त लाएर गएछिन्, कसरी लाएको यो त म त जान्दा पनि जान्दैन छैन के हो। ए यसरी पो रहेछ। ओ यो गोठ र सुत्ने ठाउँ एकै ठाउँमा छ, कसरी सुत्ने होला यो गोठ र बाख्रा खोर पनि एकै ठाउँ छ, गाह्रो छ, त्यसरी बनाउने रहेछ। यो परेलीलाई लाल पूर्जाले नि यो गोठमै सुताउने भयो।
ए त त उभ्या उभ्यै भइस् त। है म यहाँ गुन्द्री लिएर आउँछु। ए ढोका त खोलिसकेको रहेछ त।
मैले खोल्या ठुली आमा।
ए
अनि ठुली आमा तिमी सुत्न पनि सबै थोक एकै ठाउँ कसरी सुत्छौ है यहाँ?
मलाई त बानी भइसक्यो। ल त्यहाँ अहिले कुरा गरौँला है, म गुन्द्री ल्याउँछु। ल यहीँ बस्नु अहिले।
हस् ठुली आमा।
आफ्नो भएको यस्तै छ बाबे, अब के गर्नु, म त अब ठुलो महलमा बसेँ कि मेरो त यस्तै हो, आफूलाई त यही पनि महल जस्तो लाग्छ।
अनि ठुली आमा त्यही हाम्रो घर महल छ भनेर त यो परेली छोरीको घरमा हिँड भनेर भनेको, चिन्ता नगर भनेर भने मैले अस्तिदेखि नै भनेको थियो। अब तिमी मान्दिनौ अनि के गर्नु। ल ठिकै छ, जे भए पनि अस्ति मैले केही ल्याउन पाइनँ, यसो खानेकुरा ल्याइदिएको लौ।
अनि किन यत्रो दुःख गर्नु पर्थ्यो बा?
दुःख त होइन, अब यसो खाऊ न, तिमीलाई नि तिम्रो नि कोही छैन, भाइ बहिनी हेर्दै हेर्दैनन् भन्छौ, अब हुनु पनि हो, त्यही भएर यसो बस्या बेला यसो घाममा बसेर खाऊ न भनेर फलफुल ल्याइदिएको।
ल ल सम्झेर ल्याइदिन्छेस्, अब खानु पर्ला।
अब चिन्ता नगर, अब चाहिँ म हेर्ने नै हो।
अब खोइ मलाई तेरो आश त छैन हेर बाबै, अब तै पनि हेर्छेस् भने नि के भयो र, अब मेरा छोरीछोरीले हेरेको छैन नि त, तँलाई थाहा चाहिँ छँदैछ। अब के गर्छस् त, हेर्ने भयो भने हेर बाबै, तेरो हातको कुरो। तर म मेरो यो घर छोडेर चाहिँ म कतै जान्न है। मलाई मेरो यही पुर्खौली ठाउँ नै मलाई, म त यहीँ हुने हो, म छोडेर जान्न अब यो बुढेसकालमा कता जानु,
ठिकै छ नि त, अब यसको पनि विचार गर्दैछु म।
के गर्छस्। अब आफ्नो छोरीछोरीको त भर भएन बाबै, अब तेरो नि भर त छैन, तै पनि त्यति भनिहालिस्, त्यति भन्दा नि मलाई चाहिँ खुसी लाग्छ है, मेरो नि कोही रहेछन् भन्ने जस्तो चाहिँ लाग्छ।
ल ठुली आमा ल, अब यस्तै हो, धेरै चिन्ता नि लिनु हुँदैन आफ्नो छोराछोरीले हेरेनन् भनेर।
अनि आज चाहिँ बस्छेस् कि जान्छेस् त?
अब घरतिर नि अब धेरै व्यवहार त छ मेरो, अब
अब बस्न भ्याउने भए बस त, एक रात बसेर जा। अब बस्ने गरी आएकी छेस् भने अब छैनस् भने त अब जानु परिहाल्यो। होइन किन उता फर्के कि के सोचे कि के गर्छेस् भने आज?
होइन, अब आफ्नो ठुली आमा कहाँ बस्दा नि ठिकै हुन्छ, तर म जानुपर्छ घरमा।
ल ल अब के गर्छेस् त, जान्छेस् भने नि जा, आउँदै गर, भेट्दै गर। अब तँ एउटीको अलिअलि अहिले चाहिँ अब सुध्रिसी भन्ने चाहिँ आश चाहिँ लाग्छ, हेरौँ।
ल ठुली आमा ल, अहिले चाहिँ म लाग्छु, बस्दै गर नि त है।
ल ल
जानु पर्यो नि त, ल म जान्छु ल।
ल ल ल जाऊ ल, फेरि आउँदै गर।
ल त ल, ल नमस्ते।
नमस्कार। ए होइन, यो आजकल चाहिँ कति छिटो छिटो आउन थाले, कतै यसले केही प्लान त गर्दै छैन? मलाई त सोच्नै बाध्य बनायो त है, यसरी आउने केटी त होइन यो। यसको चाल चाहिँ मलाई अलिक निको लागेको छैन। जे होस् आज चाहिँ फलफुल लिएर आएको रहेछ, ठिकै छ। के चाहिँ ल्याएको रहेछ यसले, हेर्न पर्यो। ओहो, चाउली पनि ल्याएको रहेछ, स्याउ सुन्तला केरा एक एकवटा एभोकाडो पनि ल्याएको रहेछ। यो त खाने बेला भएछ, पाकेकै ल्याएको रहेछ। यो रहेछ मेवा ल्याएको रहेछ। ल अब यसलाई नि खानु पर्ला, ल राख्नु पर्यो।
छोरी, नाना अलिक कम भयो कि भएन तिमीलाई? मम्मी काममा जान पनि पाएन, हेर त, स्कुल जान पनि पाएन, कति दिन भइसक्यो छोरी बिरामी भएको।
मलाई अलिक कम भएको छ मामु।
ल छोरो, त्यसो भए मम्मी भोलिदेखि काममा जान्छु, हस्।
हस् मामु, तपाईँ भोलि काममा जानु।
अनि एक दुई दिनपछि नानी पनि कम भएपछि स्कुल जानुपर्छ ल।
हस्।
ए दाइ आउनु भएछ। दाइ भित्रै आउनु न, भित्रै बस्नु न दाइ आउनु। दाइ यता बस्नु न कुर्सीमा।
सोनु, के छ, कस्तो छ छोरीलाई? अलिक कम भयो त?
अलिक कम भएको छ दाइ नानी।
ए ल, त्यसो भए त राम्रो भयो नि।
अब त काममा पनि आउँछ होला नि त।
आउँछु दाइ म भोलिदेखि। अब यहाँ नानीलाई नै अलिक कम भयो, नआएर नि के गर्नु। हिजो नानीलाई मेडिकल लाँदाखेरि हजुरले दिएको पैसा नपुगेर अर्को दिदीसँग बसापट्टि गरेको छु दाइ। अब भोलि दिन्छु भनेर लिइहालेँ, भोलिदेखि आउँछु नि दाइ म काममा। हिजो हजुरलाई कल गरौँ कि जस्तो लागेको थियो, यतै दिदीले काम चलाइदिनु भयो, त्यही भएर मैले हजुरलाई कल गरिनँ। दाइ आज चाहिँ अलिकति खर्च दिनु है मलाई, नानीलाई औषधि पनि पुरा लिएको छैन, हिजो दिदीसँग लिएको पैसा पनि दिनु छ।
ल ल सोनु, भोलिदेखि तिमी काममा आऊ। काम पनि नजिकै, तिम्रो घरै नजिकै छ। छोरीलाई पनि रेखदेख हुन्छ, छोरी बिमारी पनि छ। अब पैसा त धेरै मसँग नि छैन, भोलि नै तिमीलाई हेरौँला नि के हुन्छ है।
हुन्छ नि दाइ, भोलिदेखि म काममा आउँछु, पैसा चाहिँ अलिकति मिलाइदिनै पर्छ है दाइ।
ल ल सोनु, म अब हिँडेँ। अब पैसा कुरा भोलि काममा आऊ तिमी, अनि त्यतै बसेर भेटेर गफसफ गरौँला नि है त।
हस् दाइ, हुन्छ।
ल ल म निस्केँ सोनु, ल म हिँडेँ।
खै के गर्नु के नगर्नु, तनाव पनि टेन्सन पनि मलाई मात्रै, न घरको मान्छेको भर छ न आफ्नो कामको ठेगान छ। तनाव र टेन्सन पनि मलाई मात्र हुने रहेछ है। बल्ल बल्ल पाएको काम पनि दैनिक जान पाएको छैन, दैनिक गए पनि काम गर्न सकिँदैन। यो दुखीलाई जे गरे पनि नहुने। हे भगवान, कति मात्रै भनौँ कमल दाईलाई, नानीको फी तिर्नलाई अझै बाँकी छ स्कुलमा। धन्न त्यो दिन कमल दाईलाई बाटोमा भेटेर साह्रै राम्रो भएछ। त्यो दिन नभेटेको भए के हुन्थ्यो होला मेरो हालत।
मामु, तपाईँ धेरै चिन्ता नलिनु न। तपाईँले धेरै चिन्ता लिनुभयो भने तपाईँलाई पछि गाह्रो हुन सक्छ।
छैन छोरी, छोरीले चाँडै निको होस् भनेर पो मम्मी टोलाएर बसेको त। छोरीलाई चाँडै निको हुन्छ होइन छोरो?
अब तिम्रो बुबा आमा नि कति धेरै खुसी हुनुहुन्छ होला तिमीलाई भेट्यो। ए आन्टी,
मामु।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी